साथीहरू सबैलाई नमस्कार। आज चाहिँ हामीले के छ भन्दाखेरि नेपालका मुख्य हिमालहरूको उचाइ कसरी सम्झिने त हैन, एकदमै सजिलो तरिकाले कसरी सम्झिने त्यो विषयमा हामी छलफल गरिरहेका छौँ हैन। हामी सामान्य ज्ञान पढ्दा के हुन्छ भन्दाखेरि सामान्य ज्ञान पढ्न चाहिँ पढ्छौँ, यसो हेर्दा एकैछिन आए जस्तो पनि हुन्छ, त्यही पानाको लास्टतिर पुग्दा हामी माथि भएका कुराहरू हामी करिब करिब बिर्सिसकेका हुन्छ। तर परीक्षामा के हुन्छ, वस्तुगत प्रश्नहरू सोधिएको हुन्छ, ठ्याक्कै थाहा हुनुपर्छ तपाईँले, नत्र भए पनि अब्जेक्टिभमा दिएका विकल्पहरूबाट बेस्ट विकल्प हामीले के गर्नुपर्छ, छान्नुपर्ने हुन्छ। त्यही गरिरहँदा हैन, त्यही गरिरहँदा हामीलाई के हुन्छ, पढ्दै जान्छौँ हामी, त्यसका चाहिँ के हुन्छ भन्दाखेरि हाइटहरू, तिथिमितिहरू बिर्सिँदै जान्छौँ। यस्तै हामीलाई के छ, दुःख सुख हिमालको नामसम्म थाहा हुन्छ, तिनीहरूको उचाइ हामीलाई थाहा हुँदैन हैन। अब तपाईँले हिमालका नामहरू चाहिँ क्रमशः यसरी याद गर्नु, उसरी याद गर्नु हो, कतिलाई केही उचाइहरू आउला, कतिलाई आउँदैन, अनि अरू केहीलाई आए पनि के हुन्छ, 6-7 दिन 8-10 दिनमा फेरि बिर्सेर फेरि हेर्नुपर्ने अवस्था आएको हुन्छ। ती सबैको सोलुसन लिएर हामी आएको छौँ। नेपालका मुख्य हिमालहरूको उचाइ, त्यो पनि तपाईँले 1 मिनटमा तपाईँहरूलाई याद हुन्छ। कसरी याद हुन्छ म यहाँ तपाईँहरूलाई बुझाउन गइरहेको छु। अब त्यसको लागि हामीले के गर्छौँ, थोरै सानो एउटा फर्मुला बनाउँछौँ है, सानो एउटा हामी फर्मुला बनाउँछौँ। अब सुरुमा हामीले के गर्छौँ, 8000 मिटर भन्दा 8000 मिटर भन्दा बढी उचाइ भएका हिमालहरू हैन, 8000 मिटर भन्दा बढी उचाइ भएका हिमालहरू, पछिल्ला जुन हिमालहरूले मान्यता पाइसकेका छैनन्, 6वटा जुन प्रक्रियामा छ, तपाईहरुले पनि हेर्नुभएको होला, तिनले अन्तर्राष्ट्रिय मान्यता पाइसकेका छैनन्, त्यसैले ती 8वटै छन्। तिनीहरूलाई हामीले कसरी सम्झिन्छौँ त, कहिल्यै नभुल्ने गरी हामीले एउटा कहानी सम्झिन्छौँ। दुईजना साथीहरूले बुढाबुढी या कोही मिलेर काम गर्दै रहेछन्, गर्दा गर्दै एउटा थाकेछ, थाकेर के भनेछ गरेर चाहिँ सिँढीमा बस्छु है भनेछ। भनेपछि उसले के भन्यो त, आफ्नो साथीलाई स क ल म सिँढीमा बस्छु भनेछ उसले हैन, सम्झिनको लागि। यति भइसकेपछि हामीलाई के भयो, यी 8वटा हिमालहरू क्रमशः थाहा भइहाल्यो। तपाईहरुले सकलमा चोदौँ म के के भनेर पढ्नुभएको छ, सबैको आफ्ना आफ्ना फर्मुला होला, विभिन्न ठाउँमा तपाईहरुले आफ्नो तरिकाले पढ्नुभएको होला। तर यहाँ मैले अलिकति एउटा स्टोरी जस्तो बनाएको छु, अर्थात् हिमाल चढ्दा चढ्दै कोही थाकेछ हैन, हामी अनि तिमी काम सकल, म चाहिँ सिँढीमा बस्छु, हिमाल चढ्नलाई सिँढी सिँढी बनाएको थियो होला, केही बनाएको थियो होला, बस्छु भनौँ, जे सम्झिनुहोस् तपाईँहरू एउटा सम्झिन सक्नुहुन्छ। अब यति सम्झिसकेपछि यो त भयो हामीले हिमालको नामहरू सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु। अब यहाँ पनि म छ, यहाँ पनि म छ, साथीहरू तपाईँहरू अल्मलिनु होला। मकालु मनास्लु, मकालु मनास्लु, मका छ नि त, यहाँ मका छ, यहाँ मना छ हैन, मना छ, अनि क पहिले आउँछ नि, त्यसैले मकालु छ। झुकिन परेन, हामीले झुकिनै परेन, यो सम्झिनु होला भनेको तपाईँको फर्मुलामा पनि झुकिनु तपाईँहरू पर्दैन। यस पछाडिका कुराहरू हामी अहिले आउँछौँ है। ल यो म भइहाल्यो, सी भन्ने बित्तिकै चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण, यति त हामी फर्मुला याद भइहाल्यो। यसरी फर्मुलै फर्मुलामा तपाईहरुलाई सामान्य ज्ञान पढ्नलाई सजिलो बनाउनको लागि हामीले एउटा बुक बजारमा लिएर आएको छौँ, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ। के छ? मेरो स्मार्ट सामान्य ज्ञान भन्ने, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने छ हैन। यो पुरै फर्मुला विशेष सामान्य ज्ञान छ। यो तपाईहरुले के गर्न सक्नुहुन्छ, भुँडी पुराण प्रकाशनबाट या दराजबाट अर्डर गर्न सक्नुहुन्छ। यो पुरै फर्मुलामा आधारित रहेर बनाएको छ। मूल्य पनि धेरै छैन, यहाँ 280 रुपियाँ मात्रै छ, सस्तो छ किताब, तपाईहरुले लिन सक्नुहुन्छ। हुन त जीकेका लागि धेरै किताबहरू यो ज्ञानसागरको सिरिजै हामीले ल्याएको छौँ हैन। ज्ञानसागर, सामान्य ज्ञान ज्ञानसागर भनेर छ। यो एबिसी तिनटैमा चाहिँ बी अलि ठुलै छ, ए अझै ठुलो छ, सी चाहिँ सानो छ, अलि ठिक्कको छ। तपाईहरुले हेरेर आफ्नो अनुसार यो बी भनेको चाहिँ विशेष गरी ब्याङ्किङ तयारी गर्ने साथीहरूको लागि हो। अब त्यस्तै सामान्य ज्ञानलाई चाहिँ सजिलो बनाउनको लागि, पढ्नलाई सजिलो बनाउनको लागि हाम्रो साथीहरूको एउटा टिमै मिलेर हामीले के गरेको छौँ, यो जीके सम्बन्धी राम्रो राम्रो कन्टेन्टहरू, अन्य तपाईँलाई कम्पिटेटिभ इक्जाम सम्बन्धी राम्रो राम्रो कन्टेन्टहरू दिने उद्देश्यले यो हाम्रो भुटी क्रिएसन भन्ने एउटा चाहिँ युट्युब च्यानल छ, तपाईँहरूले त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। र 200 भन्दा बढी चाहिँ त्यहाँ हामीले यस्तै फर्मुला बेसमा चाहिँ भिडियोहरू बनाएका छौँ, त्यो गएर तपाईँले ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। र कस्तो लाग्यो भन्नु पनि होला। ल, यति भन्दा भन्दै अब हामीले के गर्छौँ, हिमालका उचाइहरू पनि सम्झिन्छौँ। अब के गर्छौँ त, यहाँ हिमालको उचाइहरू पनि सम्झिन्छौँ, त्यो पनि बिर्सिँदै नबिर्सिने गरी। तपाईँहरूलाई के हुन्छ, अब यति पढिसकेपछि तपाईँहरूले कहिल्यै पनि हिमालका उचाइहरू बिर्सिनै पर्दैन। अब सगरमाथाको उचाइ हामी सबैलाई थाहा छ, सगरमाथाको उचाइ कति छ? सगरमाथाको उचाइ कति छ हाम्रो? 8848.86। यो सबैलाई थाहा छँदैछ है, 8848.86 छ। अब हामीले त्यो पढिराख्दा कञ्चनजङ्घा भनेपछि क को कुरा आयो, कञ्चनजङ्घा भन्ने बित्तिकै क को कुरा आयो। अब हामीले क पढ्दाखेरि के भनेको छौँ, गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर भनेर सम्झेको छौँ। हनुमानको पुच्छर, यहाँ पुच्छर थियो नि त, पुच्छर, पुच्छर भन्ने बित्तिकै पुच्छर 5 8 6 भयो। अब यसलाई सम्झिनलाई 85 86 भनेर सम्झिनु भए पनि हुन्छ, तर हामीलाई 5 को लाइन सम्झिनु हो, किनभने 8 त हामी सबैतिर रिपिट भइरहेको हुन्छ। 8 भनेको त हामीले सम्झिनै पर्दैन होइन, 8 हाम्रो सबैमा छ, 8 सम्झिनै परेन, किनभने 8000 मिटरभन्दा बढी उचाइ भएका हिमालहरू भनेपछि 8848 सम्झिसकेपछि पुच्छरको 5 8 6 सम्झ्यौँ भने सिद्धिहाल्यो। हनुमानको पुच्छर भनेको अब हामीले आँखा बन्द गरे बित्तिकै क, कञ्चनजङ्घाको क क भन्ने बित्तिकै हनुमानको पुच्छर 5 8 6 भनेर हामी सम्झिन्छौँ। यो कहिले पनि बिर्सिनै पर्दैन, तपाईँहरूलाई याद भइहाल्यो। अब त्यस पछाडि ल आयो। ल भन्ने बित्तिकै अचेलका बुढाबुढीहरू 16 वर्षमा लभ गर्छन् भनेर सम्झिनु। 16 वर्षमा लभ गर्छन्, 16 वर्षमा लभ गर्छन् भनेको 516। अझै तपाईँलाई सम्झिन मन लाग्यो भने 5मा 1 जोडे 6 हुन्छ भनेर पनि हामी सम्झिन सक्छौँ। त्योभन्दा पनि सजिलो यो हिमालहरू 5को लाइनमा छन्, 16 वर्षमा ल भन्ने बित्तिकै लभ गर्छन् भनेर हामी सम्झिन सक्छौँ। मलाई यहाँ तपाईँहरूलाई लिङ्क गराइरहेको छु है, त्यसलाई हामीले त्यो कन्टेन्टलाई कसरी सम्झिरहेको छौँ। ल भन्ने बित्तिकै लभ परेको कुरा सम्झिन्छौँ, 16 वर्षमा लभ गर्दछन् भनेपछि 516। अब यो हामी कहिले पनि बिर्सिँदैनौँ। अब जान्छौँ हामी ए को कुरा गर्छौँ। ए भन्ने बित्तिकै 91 भनेर सम्झिनु, 91, एबाट 91 र सबै 8को लाइन हामी सम्झिनै पर्दैन, 91 सबै मिटरमा हो, हामी भन्नै परेन। अब यो एम र डब्लुको बडा ठुलो रोल छ, एम र डब्लुको बडा ठुलो रोल छ। एम यस्तो छ, डब्लु यस्तो छ होइन, एम यस्तो छ, डब्लु त्यस्तो छ, हामी सम्झिने। त्यसो भए यो पक्कै पनि 63 हो। अब योभन्दा त पक्कै यो बढी नै हुन्छ, यताबाट बढी बढी हुँदै आउने हो नि त सगरमाथातिर। भनेपछि एम भन्ने बित्तिकै के रहेछ, मनास्लु 163 रहेछ, हामीले सम्झिनै परेन। डी भन्ने बित्तिकै के छ, डी भन्ने बित्तिकै चौथो लेटर, डी भन्ने बित्तिकै के हो, चौथो लेटर। सो यो भन्दा के गर्छौँ, यो प्लस 4 गरिदिनुहोस्, भनेको 106 र 7 67, हामीलाई याद भइहाल्यो 167, किनभने डी योभन्दा 4ले बढी छ भन्ने सम्झिने।
सी भन्ने बित्तिकै पक्कै पनि तेस्रो लेटर हो, तेस्रो लेटर हो। अब त्यो हामी अङ्क मात्रै सम्झिन खोजेको कि अङ्क मात्रै। हाम्रो अब टेबलमा के छ, यो 201 भएको कुरा छ, यो 3 भएको कुरा हामी सम्झिने, यसलाई 3सँग रिलेट गर्ने है, 3सँग रिलेट गर्ने। अब यो रह्यो म, म भन्ने बित्तिकै यो एमसँग रिलेट गर्नुहोस्, एमसँग रिलेट गर्नुहोस् यो मलाई। यो एमको फिचर के थियो, त्यही हो अघिको जस्तो एम र डब्लुको कुरो थियो। भन्ने बित्तिकै यहाँ के छ, 6 र 3 63, 463 भनेर हामी सम्झिन सक्छौँ। यसो गरिसकेपछि हामीलाई सबै हिमालहरूको उचाइ के हुन्छ, पूर्णतया कण्ठ गर्न सकिन्छ। अब तपाईँलाई कतिको यसले फाइदा दियो त हेर्नुहोस् त, फाइदा दियो कि दिएन? अब राम्रो लाग्यो भने भन्नुहोस्, तपाईँलाई नेपाल परिचयमा भएका सबै हिमालहरूको उचाइ कसरी सम्झिने भनेर म तपाईँहरूलाई यहाँ भिडियोको लिङ्क छोडिदिन्छु, कमेन्ट चाहिँ गरिदिनु होला। नेपाल परिचयमा भएका सबै हिमालहरूको उचाइ तपाईँलाई कण्ठै हुन्छ। यो कस्तो लाग्यो, यसरी नै याद गर्दा हुन्छ कि हुँदैन तपाईँले भनिदिनु होला। मलाई चाहिँ राम्रो लागेर मैले पनि धेरै विधिहरू प्रयोग गर्थेँ, तर मलाई यसरी सम्झिनलाई चाहिँ सजिलो लाग्थ्यो, त्यसैले तपाईँहरूलाई यो सेयर गरिरहेको छु। ल कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हामीलाई चाहिँ फलो गर्न नभुल्नुहोला।